यो रवि बालेन र कुलमानको एकताको बारेमा के भन्नुहुन्छ?
त्यसैलाई चाहिँ म एउटा के लाग्छ भने कुनै पनि सुदन गुरुङ जस्ता पात्रहरूले मिलाइदिएर मिल्ने पात्रहरू उहाँहरू होइन। बाहिर देखाउँदाका पात्र जेनजी विद्रोह गराए, यो सरकार बनाए, यी फलानु फलानुलाई मिलाए भन्ने पात्रहरू एउटा ती सामान्य सुदन गुरुङहरू जस्तालाई गोटी बनाइएको, भित्रबाट उहाँहरूलाई टाँस्ने गम चाहिँ एकदमै बलियो अर्कै शक्ति छ, त्यो देखाउने पात्र मात्रै हो उहाँहरू। त्यही भएर अब आउने नयाँ गठबन्धनले, यो नयाँवालाहरूको गठबन्धनले चाहिँ एमसिसी सहज रूपमा कार्यान्वयन हुने म देख्छु, त्यति हो।
भनेपछि यी तीनजनाको मिलन चाहिँ जबरजस्ती गराइएको भन्ने हो?
देशमा राजतन्त्रको टाउको आएन भने उहाँहरू आजका भन्दा भोलि बलिका बोका बन्ने हो। आज उहाँहरूलाई थाहा नभएको हुनसक्छ है, उहाँहरूलाई जे ऊर्जा दिएको छ त्यो पात्र नै को भनेर उहाँहरूलाई पनि थाहा नहुन सक्छ। युक्रेनको जेलेन्स्की जस्तो के हो, उहाँहरूलाई जेलेन्स्की बनाइँदैछ भनेर उहाँहरूले आफै नबुझेको हुनसक्छ, तर राजतन्त्र आएन भने उहाँहरू जेलेन्स्की नै हो, नेपाल ध्वस्त नै हुने हो।
अदृश्य शक्तिले परिचालन।
त्यसका लागि तिब्बत आन्दोलन, तिब्बत विद्रोह, यता ताइवान अनि नेपालमा एमसिसी, यिनीहरूको रोल धेरै ठुलो हुन्छ। हेर्नुहोस्
जस्तो अब पुरानाहरूभन्दा नयाँ आएका वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदा बहुमत आउँछ र सजिलै यिनीहरूले चाहिँ एमसिसी कार्यान्वयन गराउँछन् भन्नुभयो।
हजुर,
बहुमत आउने सक्ने सम्भावना छ यिनीहरूको?
होइन यस्तै पब्लिसिटी हो भने बहुमत आउँछ होइन। एउटा देश कस्ता व्यक्तिलाई जिम्मा दिने भन्नेमा नेपाली जनताहरू अलिकति बौद्धिक व्यक्तिहरू विदेशीको कारणले गर्दाखेरि के भयो भने कसैको बुद्धि विवेकै भएन, बाहिर पब्लिकमा स्टन्टबाज जसको बढी छ त्यसलाई भोट दिनु नेपाली जनताले ठुलो देख्यो, तर भोट पछि आउने परिणाममा कस्ता व्यक्तिहरू, जस्तै यहाँ सहानुभूतिका भोट बढी बटुलिन्छ है, सहानुभूतिले देश बन्दैन नि, त्यहाँ कस्ता पात्रहरूलाई राख्ने, कसको सिद्धान्त के छ हो, त्योतिर जानुपर्छ नि जनता। तर यहाँ कसलाई सहानुभूतिमा भोट ओइर्याउनु छ, सहानुभूतिका पात्रहरू विदेशी शक्तिहरूले बनाइदिन्छन् जो भोलि प्रयोग गर्न सक्छ होइन। त्यो हुँदै हुँदै जाँदाखेरि यस्तै तरिकाले चाहिँ यही व्यवस्था, यही गणतन्त्र रहन्जेल नेपालको सुधार हुँदैन, योभन्दा बिगार हुने त ठाउँ छैन होला, नेपाल सिद्धिने नै हुन्छ। म बब्लु विशेष भन्दा पनि मलाई एउटा के लाग्छ भने नि, सुशीला कार्कीज्यू नै चाहिँ त्यति कमजोर लेडी चाहिँ होइन है, म एउटा आइडल नै मान्छु उहाँलाई। तर के भने यति बुझौँ हामीले, जस्तासुकै स्वतन्त्र व्यक्ति गए पनि नेपालमा राजतन्त्रको नेतृत्व भएन भने सिंहदरबारभित्र भनेको उनीहरूकै जेल कैद गर्ने स्थान रहेछ, उनीहरूलाई तत्कालै विदेशीले तोडमोड गर्दा रहेछन्, चल्न दिँदा रहेछन्, देश र जनताको हितमा चल्न दिँदा रहेनछन् राष्ट्रपतीय प्रणालीमा भनेर चाहिँ हामीले सुशीला कार्की जस्ता बहादुर व्यक्ति पनि चल्न नसकेकोमा एउटा चाहिँ बुझ्नुपर्छ। अहिलेको अवस्था त्यो हो। अहिले अब नयाँ जुन राजनीति माहौल बन्दैछ यसमा चाहिँ क्रमशः एमसिसी कार्यान्वयन गराउनको लागि एउटा शक्तिशाली झुन्ड तयार गर्ने, जेनजी विद्रोहको सुरुवाती नै यही उद्देश्यले भएको थियो भन्न म चाहिँ मजाले सक्छु। अबको राजनीति माहौल हेर्दै जाँदा बरु हिजो त एमाले काङ्ग्रेस माओवादीहरू फुटेको अवस्थामा दुईटा सरकारमा हुन्थे, एउटा बाहिर हुन्थ्यो, तिनवटा बाघमा, र बाहिरकोले त न्यारा गरिरहन्थ्यो र सहज कार्यान्वयन थिएन। अब यो नयाँ बन्ने झुन्डहरूको दुई तिहाई बहुमत ल्याइदिएर एमसिसीलाई सहज तरिकाले कार्यान्वयन गर्ने चाहिँ म यो जेनजी विद्रोहकोदेखि अहिलेसम्मको रणनीतिमा त्यो देखिरहेको छु। म खुसी छैन।
अहिलेको सरकारभन्दा पुरानो सरकार ठिक थियो भन्ने यहाँको दृष्टिकोणमा लागेको छ।
यो
सरकार पुरानो ठिक भन्दिनँ म है, किनभने पहिलेको पुरानो सरकारले हरेक ठाउँमा जुन तरिकाले दलीय पक्षपातिता गर्थ्यो, जातिगत इस्युहरू बनाउँथ्यो होइन, त्यो चाहिँ अहिलेकाले गर्दैन। तर चल्न सकेन चाहिँ भन्छु म, चल्न सकेन। आजको यो मेरो इस्यु चाहिँ व्यक्तिगतै रूपमा होला, यो राजनीति हो जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा त्यो डकुमेन्ट्रीहरूको आधारमा चाहिँ कर्मचारीहरूले घुस खाए या काम गर्न नसक्ने भए, गर्न नसक्ने भए त मन्त्रीसम्म पुर्याउनु पर्यो, मन्त्रीले गर्न सकेन भनेर मलाई देखाउनु पर्यो नि होइन। गर्न नसक्ने व्यक्ति त बस्न पनि भएन। त्यो भएर यो चाहिँ म के भन्छु भने मेरो निवेदनमा त्यो सम्बन्धित को फाँटका कर्मचारीहरू या को थिए या तिनीहरूले घुस खाए या मन्त्रीसम्म पुगेर खाइएको छ, यो चाहिँ बुझ्न सकेको छैन। म बिस्तारै छानबिन चाहिँ गरेरै छाड्छु।
पछिल्लो समय केही गुमनाम हुनुहुन्छ, तारा बराल कहाँ हराउनु भयो भन्ने प्रश्न छ।
यसमा चाहिँ मेरो अलिकति त यो झुटा मुद्दा मामलाको विषयले पनि म अदालततिर बढी अल्मलिया छु एउटा कुरा। अर्को कुरो मेरो अलिकति लामो समयदेखि यो थेसिसहरू पढाइ कम्प्लिट गरेँ, पढाइ त कम्प्लिट भएको थियो, एउटा थेसिस बाँकी थियो क्या, त्यसलाई चाहिँ म 6-7 महिना चाहिँ लुकेरै मैले कम्प्लिट गरेर सकेको के, अहिले हालसालै मात्रै सक्दैछु। त्यसमा म आफै अल्मलिएकै हो, लुकेकै हो।
अब सामाजिक काममा सक्रिय भएर लाग्नुहुन्छ।
तर एउटा कुरा के भयो भने बानेश्वरको 3 गुणे घटना आसपासदेखि मेरो चाहिँ फेसबुकहरू पूर्ण रूपमा बन्द गरिदिएको छ। नेपालको प्रहरीले र हाम्रै पत्रकार साथीहरूले खोजी गर्दाखेरि चाहिँ मलाई चाहिँ फेसबुक कम्पनीमा टेरोरिस्ट भनेर लेखाइदिएको भेटियो। मेरो नाममा नयाँ फेसबुक पनि बन्दैन।
ए, तपाईँले बनाउन पाउनुहुन्न त्यसो भए?
तपाईँको नम्बरबाट बनाइदिनु भयो, तपाईँको जिमेलबाट बनाइदिनु भयो भने पनि अन्तिममा त्यो प्र्याक्टिकल गर्ने पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, अन्तिममा फेस भिडियो हाल भन्छ, नाम त मेरै हाल्नु पर्यो नि त।
हो।
फेसबुक बनाउँदा अर्काको नाम हालेर त मलाई कसैले चिन्दैन। मलाई जतिले चिन्नु भएको थियो मेरो सम्पर्कको माध्यम तारा बरालै भन्दा हुन्छ नि, तारा बरालको नाममा नेपालमा अहिले फेसबुक बन्दैन, त्यति हो कुरा।
होइन, एउटा तारा बराल हिजोदेखि विगतदेखि नै एउटा सशक्त रूपमा आन्दोलनमा होमिँदै न्यायपूर्ण रूपमा तपाईँको अन्यायमा परेका नागरिकको विषयमा बोल्दै आउनु भएको छ।
हजुर,
तर एउटा नारी, एउटा भनौँ न तारा बराल यसरी सरकार पक्ष खबरदारी गरिँदा किन यसरी वञ्चित गरिन्छ? सामाजिक सञ्जाल लगायत अन्य प्लेटफर्महरूबाट अहिले तपाईँले आफै भन्नुभयो, यो हुनुको कारण, यो हुनुको रहस्य के छ खासमा तपाईँसँग?
हजुरको प्रश्नलाई धन्यवाद। हजुर जस्तो बुझ्ने मान्छे, यो देश खोज्ने मान्छे सिंहदरबारको कम्पाउन्डभित्र कहिल्यै प्रवेश गरेका भए राष्ट्र र राष्ट्रियताको लागि हामी एक छाक पनि कहिले कहिले नखाएर लडेका व्यक्तिहरू पुरस्कृत हुन्थ्यौँ होला, राजाका पालाको जस्तो अवस्था भएको भए। हामी अहिलेको अवस्थाअनुसार विदेशीका गोटी भइदिन सकेनौँ, आइएनजिओका पात्र बनिदिन सकेनौँ, राष्ट्र राष्ट्रियता त्याग्न सकेनौँ। त्यो कारणले जब नेपालमा राष्ट्र र राष्ट्रियताको हितमा बोल्यो, न त साइबर ब्युरोले सहन सक्छ, न नेपाल प्रहरीले सहन सक्छ, न नेपालका सरकारी प्रतिनिधिहरूले सहन सक्छन्। भनेको यति बुझौँ कि म त हिजो त राजनीति दलका नेताहरू हुँदाखेरि यी चाहिँ विदेशीका गोटी भन्ने लाग्थ्यो। आजको दलविहीन निर्दलीय भन्दा हुन्छ आजको सरकारलाई है। आजको निर्दलीय सरकारले पनि यस्तै पकड जमाउँछ भने हाम्रो देश कसका हातमा छ र भविष्य के हुँदैछ, यति हो अब हामीले बुझ्नुपर्ने। हामीले के राष्ट्रघात गर्यौँ भन्ने कुरामा तिनीहरूले हामीलाई दोषी देख्दा त तपाईँहरू त पत्रकार भनेको त झन् चौथो आँखो नै भने होइन र? आँखोमा त पहिलो होला, अङ्गमा बरु चौथो होला, आँखोमा त पहिलो हो नि। पत्रकार जगतले पनि त हाम्रा कमी कमजोरी, हाम्रा अपराध देखेको होला नि त, होइन र? कारण के छ त? यही हो क्या सार्वजनिक प्रश्न। हाम्रो केही दोष छ भने हामीलाई त दण्ड दिन त मजाले पाउँछ नि त, पाउँदैन? सधैँ अवरोध गर्ने, सधैँ काममा अवरोध गर्ने, सञ्जालबाट वञ्चित राख्ने। अहिलेको समयमा फेसबुक सञ्जालबाट वञ्चित राख्नु पनि कानुनी रूपमा अपराध रहेछ। अनि टेरोरिस्ट लेखाइदिने मलाई नेपालको प्रहरीले, म टेरोरिस्ट हो? के छ नेपालमा? मैले कस्तो जत्था सञ्चालन गरेर के गरेर हिँडेको छु?
होइन, यदि त्यसो हो भने त सरकारले कारवाही गर्नु पर्यो नि त, होइन? तपाईँलाई यदि त्यसो भएको खण्डमा चाहिँ त्यसरी निषेध गर्न पाइयो।
हो, गर्नु पर्यो नि त। अनि केही समय टिकटक चलाएको थिएँ, त्यो पनि बन्द गरिदिएँ। अस्ति अन्तिममा चाहिँ मैले यो गङ्गामाया अधिकारीको भिडियो हालेको थिएँ। गङ्गामाया अधिकारीको भिडियो हाल्ने बित्तिकै मेरो टिकटक पनि बन्द भयो, बनाउँदा पनि बन्द।
यो लोकतन्त्र
मेरो निचोड भनेको राजतन्त्र हुनुपर्छ, आफसे आफ सबै शक्तिहरू ठिकमा आउँछन्, राजनीतिक दलहरू ठिकमा आउँछन् र मेरो अझ माग निर्दलीय व्यवस्था हुनुपर्छ। हरेक निकायका निर्वाचनहरू प्रत्यक्ष निर्वाचित हुनुपर्छ, मन्त्रालयदेखि स्थानीयसम्म सबै प्रत्यक्ष निर्वाचित स्वतन्त्र चाहिँ जनप्रतिनिधिहरू भयो भने कुनै विदेशीले मानौँ न एमालेमा केपी ओलीलाई किन्दाखेरि 150 संसद किनियो होइन, नागरिकता विधेयक एमसिसी पास गराउँदा प्रचण्डलाई किन्दा 100 माओवादी संसद किनिए, शेरबहादुरलाई किन्दा 150 किनिए, भनेको तिनवटा टाउका किन्दा विदेशीले उसको अभिष्ट पुरा गर्यो नि, संसदभित्र 2/3 ल्यायो नि। तर सबै संसद स्वतन्त्र हुनु भने त किन्न सक्दैन नि त सबैलाई। त्यो दिन त उनीहरूले त देश र राष्ट्रकै हितमा काम गर्छन् नि, विदेशीले सबैलाई किन्न सक्दैन। त्यो भएको कारणले विदेशी शक्तिले नेपालमा त्यो पहिले पञ्चायती व्यवस्थामा हुन्थ्यो स्वतन्त्र निर्वाचन प्रणाली है। पञ्चायत भन्ने बित्तिकै हामी किन तर्सिन्छौँ, किन तर्सिन्छौँ? त्यसले के गरेको थियो भन्ने हुँदैन। ल त्यो होइन, बालेन्द्र हर्क र गोपी हमाललाई हामी स्वतन्त्र खोजिरहेका छौँ भने स्वतन्त्र ठिक रहेछ त भयो नि त होइन। आज 753 कति पालिकाका मेयरहरूमा किन 3 जनाको मात्रै नाम आउँछ भन्दा उहाँहरू स्वतन्त्र हो भन्ने पार्टीमा गइसक्नुभयो उहाँहरू। अब उहाँहरू पार्टीको बन्धनभित्र भएर भोलि एमाले काङ्ग्रेस माओवादी जस्तै र फेरि एमाले काङ्ग्रेस माओवादीका तिनवटा टाउका जस्तै लडाकु त्यहाँभित्रका कुलमान, रवि र बालेन एक दिन हुने अवश्यम्भावी छ। किन भन्दा अब यिनीहरूको गठबन्धन र शक्ति जोड देखेपछि अहिलेका पुराना राजनीतिक दलहरू एमाले काङ्ग्रेस माओवादी चुनावमा हार्ने भएपछि चुनाव हुन दिन्नन् है। एमाले काङ्ग्रेस माओवादीलाई बढार्न त अहिले चुनाव हुन ठिक थियो, तर उनीहरू अल्पमतमा पर्ने भएपछि चुनाव हुन दिन्नन्। र चुनाव हुन्छ भनेर मिलेका यिनीहरू अहिले ठ्याक्क सिट खाइहालौँ भनेर मिलेकाहरू चुनाव नभएपछि आफ्नो अस्तित्वमा फेरि लडाइँमा जाने नै हुन्, फुट्ने नै हुन्। त्यही भएर बहुदलले दलीय व्यवस्थाले देशलाई राम्रो गर्दैन।
अब यहाँले भने जस्तो अहिले लोकतन्त्र गणतन्त्रको स्वाद चाख्न पाएका नागरिकहरूले राजतन्त्र सहजै रूपमा स्वीकार्न सक्छन् या राजतन्त्र छिटै आउन सक्छ, यो कसरी यहाँले व्याख्या गर्न सक्नुहुन्छ?
हजुर होइन, कतिजनाले स्वाद पाएको छ भन्ने कुरा पनि हुन्छ नि। स्वाद कतिजनाले लिने त? एक मुठीले लिने, 3 करोड जनतामा 3000ले लाभ लिने, स्वाद लिने, अनि अरू चाहिँ भोकै नाङ्गै मर्नुपर्ने भन्ने कुरा त त्यो त सधैँ स्थापित भइरहँदैन होला नि त। जुन दिन भोका पेट र नाङ्गा शरीर विद्रोहमा उत्रिन्छ त्यो दिन यी आफै आँखा चिम्लेर मुख छोपेर भाग्नु पर्दैन र?
यो कुरामा रवि के अरे बालेन कुलमानको गठबन्धन देश र राष्ट्रको हितमा हो भने उहाँहरूलाई राजतन्त्र ल्याउन किन गाह्रो छ त? के गरेको थियो त राजतन्त्रले? के दोष देखाउन सक्नुहुन्छ त? मै हुनुपर्छ राजा भन्ने न हो उहाँहरूको, त्यो रोक्नु भनेको होइन। राजाको स्थान मैले पाउनुपर्छ त्यति होइन। पाएर केही भयो? हिजोका प्रचण्ड र बाबुराम भट्टराई, केपी ओली 72 सालका, 64 सालका प्रचण्ड, 68 सालका बाबुराम भट्टराई अहिलेका यी तिनवटा टाउकाभन्दा बढी पपुलर पात्र होइन। उनीहरू चल्न सकेनन् या बिके, त्यही उहाँहरू भोलि झनै छिटै बिक्ने या चल्न नसक्ने हुने अनि देशलाई चाहिँ युक्रेनीकरण गरिदिने, त्यो हुँदैन नि। देशको अभिभावक एउटा इतिहास पनि हो, परम्परा पनि हो, परिचय पनि हो र हाम्रो संरक्षक पनि हो भनेर उहाँहरूलाई स्वीकार्न किन गाह्रो छ भन्दा म राजा, उहाँहरू सबैको सोच म राजा हुनुपर्छ, त्यही हो। कसैलाई सहानुभूति, कसैलाई के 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 प्रकट गराउँदै बनाइएको हो, यस्तो तरिकाले हुँदैन। एकदम हाई लेभलको बौद्धिक व्यक्तिहरू, दलविहीन व्यक्तिहरू, दलमा हुने व्यक्ति सधैँ पक्षपाती हुन्छ, यति भन्नुहोस्। उदाहरणको लागि एमालेको सत्ता छ भने एमाले आफ्नो अपराध जसरी पनि ढाकछोप गर्छ, अर्काले जति राम्रो काम गरे पनि त्यसलाई ढाल्न खोज्छ। रासोपाको सरकार बनेका दिन रासोपाले आफ्ना गल्ती ढाकछोपै गर्छ, अर्को विपक्षको भोट बढ्छ भनेर विपक्षीलाई गाल्नै खोज्छ, ढाल्नै खोज्छ। त्यही भएर बहुदलीय प्रणाली एकअर्काको दुश्मनीले गर्दा जहिले पनि हानथापमा डिस्ट्रक्सन मात्रै हुने, उँधो गतिमा मात्रै जाने हो, परिवर्तन विकास र उँभो गतिमा जाने व्यवस्थै होइन बहुदलीय प्रणाली। नेपाल जस्तो छिमेकी मुलुक भएको र भूपरिवेष्टित मुलुकमा बहुदलीय प्रणालीले देश चल्नै सक्दैन।